अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 5 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, कुन समय राम्रो छ, कुन समय नराम्रो छ, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। विशेष कुराकानी राख्दैछौँ आजको लागि। मंगल ग्रहको दशा चलेका बेलामा तपाई हामीलाई राम्रो हुन्छ के, नराम्रो हुन्छ के, उपाय के गर्ने, यो कुराकानी राख्ने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 जुलाई महिनाको 20 तारिक हरि शयनी एकादशी व्रत। आजदेखि श्री हरि विष्णु भगवान शयन गर्नुहुन्छ, सुत्नुहुन्छ 4 महिनाका लागि र चतुर्मास प्रारम्भ हुन्छ आजदेखि। यस अर्थमा श्री हरि विष्णु भगवान सुतेका बेलामा विशेष साइत हेरेर गर्ने कामहरू, विवाह, व्रतबन्ध आदि ठुल्ठुला कामहरू हुँदैनन्, भगवानको आशीर्वाद प्राप्त हुँदैन, उहाँ निदाउनु भएको हुन्छ। तर नित्य कर्म र नैमित्तिक कर्म, घुमेर आउने आफै आउने कर्म हुन्छन् र घुमेर आउने चाडपर्व मनाइन्छन्। नित्य कर्म हरेक दिन घरको पूजा गर्ने, हरेक दिन हवन गर्ने, हरेक दिन नुहाउने तपाईको छ भने त्यसमा कुनै बाधा व्यवधान हुँदैन। तर विशेष साइत हेरेर गरिने कामहरूमा चाहिँ यो चतुर्मासमा रोकिन्छ। तर जस्तो अन्नप्राशन जस्तो कुरा, यो चाहिँ नियमित हुने कुरा हो। बच्चा जन्मन्छ, जन्मेपछि 5औं महिनामा वा 6औं महिनामा गर्नुपर्ने भन्ने कुरा हुन्छ, त्यसमा कुनै बाधा रहँदैन चतुर्मासभरि पनि। र बीचबीचमा विभिन्न चाडपर्वहरू आउँछन्। हरिशयनी भन्दा पछाडि तीजको व्रत आउँछ, नवरात्र आउँछ, दसैँ आउँछ, तिहार आउँछ, यसमा कुनै रोकटोक हुँदैन। यो आफै घुमेर आउने कुरा हो, हामीले साइत हेरेर ल्याउने कुरा होइन। मात्रै ठुलो काम, विशेष काम, साइत हेरेर गरिने कुराहरू, विवाह, व्रतबन्ध आदि ठुल्ठुला कामहरू चाहिँ यो चतुर्मासभरि नगर्दा राम्रो। यो कुराकानी रहेको छ। आज हरिशयनी एकादशी व्रत विशेष व्रत परेको छ र ठुली एकादशी भनेर चिनिन्छ। एकादशी शब्दलाई स्त्रीलिङ्गी मानेका कारणले गर्दा ठुली भनेको हो यहाँ, ठुलो एकादशी नभनेर ठुली एकादशीको दिनमा व्रत बस्न सक्नु विशेष राम्रो मानिन्छ। अरू सबै व्रतहरू बसेको फल प्राप्त हुन्छ पनि बताइन्छ। र सँगसँगै विष्णु भगवानलाई प्रिय हुने सामग्रीहरू भगवानलाई चढाउने र व्यवहारहरू पनि भगवानलाई मनपर्ने व्यवहार गर्ने, होइन, अरूको सेवा गर्ने, चोरी टकारी ठगी नगर्ने, यो भगवानलाई मनपर्छ। र आज गरेको दान पुण्य कर्म तपाईका लागि विशेष राम्रो रहन्छ, भगवानको आशीर्वाद रहन्छ। र आज गरेको पाप, आज गरेको द्वेष, आज गरेको नराम्रो काम विशेष नराम्रो हुन सक्छ। यस अर्थमा सावधान रहनुहोला। र भगवानलाई मनपर्ने खानेकुरा भगवानलाई चढाउने र खाने, मन नपर्ने खानेकुरा चामल, धानको चामल प्रयोग नगर्ने। यति गर्नुभयो भने राम्रो हुन्छ। तुलसीको प्रयोग गर्दा राम्रो हुन्छ र सँगसँगै तिलको प्रयोग गर्दा राम्रो हुन्छ। भगवानलाई चढाउने अनि प्रयोग गर्ने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। आषाढ शुक्ल एकादशी तिथि, नेपाल सम्बत 1141 दिल्लाथ्व एकादशी, सूर्योदय बिहान 5:20, सूर्यास्त साँझ 6:59, दिनमान 13 घण्टा 39 मिनटको। अनुराधा नक्षत्र, वाणिज्यकरण, शुक्ल योग, वृश्चिक राशिमा चन्द्रमा। वृश्चिक राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि वृश्चिक नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ। आज जन्मने शिशुका लागि वृश्चिक राशिका 9वटा अक्षर हुन्छन्, तिनै अक्षरबाट नाम जुराइदिनु बढी मात्रामा राम्रो रहन्छ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना यस्तो हुन्छ। यस किसिमको चिनामा तिथि, बार सँगसँगै दशा अन्तर्दशा पनि प्रष्ट रूपमा देखिने गरी राख्छौँ। आद्य दशा शनि दशा रहने भएका कारणले गर्दा धातु प्राधान्य सामग्रीमा आकर्षण बढ्ने, हार्डवेयर, फलाम, IT information टेक्नोलोजीमा अग्रसरता देखाउने शिशु रहन्छन् आज जन्मने शिशु। र सँगसँगै शनि दशाको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनये नमः, यो मन्त्रको उच्चारण न्वारनको दिनमा, नामाकरण संस्कारको दिनमा गराइदिनु भयो भने शिशुमा बढी मात्रामा राम्रो रहन्छ, नराम्रो रहँदैन। र सँगसँगै हामी जन्मेका हरेक व्यक्तिको विशेष गुण र विशेष दोष अवश्य रहन्छ। यो गुण जगाउनका लागि र दोष व्यवस्थापन गर्नका लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ।
र एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेटहरू पनि लगाउन सक्नुहुन्छ। राम्रा कुरा नराम्रा कुरा पत्ता लगाउनका लागि हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। हामीले हरेक दिनको राखिरहेका हुन्छौँ। आजको बार, आजको तिथि, आजको नक्षत्र हेरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ, आफ्नो पनि खोज्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ। धन कमाउने अवसर मिल्ने देखिन्छ। रोकिएका काम दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर पनि जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। परिवारका लागि फाइदा हुने काम प्रयत्न गर्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि मित्रहरूको सहयोगले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अप्ठ्यारा कामको बोझ थपिन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वास गर्दा धोका पाइएला। व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुनेछन्। प्रतिद्वन्दीहरूलाई परास्त गर्न सकिनेछ। रोकिएका काम बन्नाले आर्थिक पक्ष पनि सबल बन्नेछ। सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुने राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ। मेहनतले धेरै काम बनाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्।
तुला राशि,
तुला राशिका लागि अध्ययनमा पछि परिने योग भएकाले सावधान रहनुहोला। प्रभावकारी व्यक्तिहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। गोपनीयतामा ध्यान दिनुहोला। आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा अलि बढी सावधानी अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नुहोला। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। ईर्ष्या गर्नेहरूबाट सावधान रहनुहोला। आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसर प्राप्त हुनाले मन उत्साहित हुनेछ। तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन सक्छ। विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ।
मकर राशि,
मकर राशिका लागि काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानपानको आनन्द पाइएला। नयाँ ज्ञान प्राप्त हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने दाम, नाम र इनाम हात पार्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने देखिन्छ भने पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन् भने शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जित्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। यो रह्यो राशिफल। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:19 देखि दिउँसो 1:03 सम्म रहन्छ। यो समय चन्द्र होरा, लाभ बेला, अमृत बेला, गुरु होरा अनि अभिजित मुहुर्तको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 3:32 देखि बेलुका 5:13 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा केही समय छिटो र पश्चिम भागमा केही समय ढिलो गर्नुपर्ने हुन्छ र विदेशमा केही सूर्य अन्तर गरेपछि मात्रै यी समयहरू पत्ता लाग्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काम गर्नुहोला। हामीसँग तपाईले आफ्ना आफन्तका चिना कुण्डली, वास्तु सहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई हाम्रो मोबाइल नम्बर 9841 40 50 73 यो मोबाइल नम्बरमा म्यासेज पठाएर वाट्सएप वा भाइबर गरेर पालो लिन सक्नुहुन्छ। हामी पालै पालो हामी आफै फोन गर्नेछौँ तपाईलाई। तपाईको पालो आएपछि हाम्रो व्यस्तताको व्यवस्थापन गर्नका लागि हामीले आफै टेलिफोन गर्नेछौँ। यो कुरा रहेको छ। सुरुमा एसएमएस गरेर पालो लिनुहोला। सँगसँगै हाम्रो यही नम्बरबाट तपाईले गुगल गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ। सँगसँगै यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन भन्ने भनाइ हो। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अथवा तपाईले पूजा गर्ने कुनै पनि चैत्य, गुम्बा, चर्च छ भने तपाईले आफूले दर्शन गर्ने तरिकाले दर्शन गर्नु। केही पूजा गर्ने किसिमका वनस्पतिहरू छन्, तुलसी, बर, पिपल यस्ता केही छन् भने तपाईले पानी लगाउनु वा माग्ने मान्छेहरूलाई खानेकुरा खान दिनु वा साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, प्रगति होस्, उन्नति होस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। आजलाई राम्रा राम्रा साइत उजुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, रक्तदान गर्ने काम, जग्गा जमिनको काम आजलाई राम्रो साइत जुरेको छ। आज तपाईले रगत दान गर्नुभयो भने तपाईको शरीरबाट अपव्यय, दुर्घटनाबाट हुने रक्तस्राव, रगत बगेर जाने दोष रहँदैन। यो कुराकानी रहेको छ। घर परिवारमा कसैको अपरेसन गर्नु पर्दैछ तर अपरेसनमा बढी रक्तस्राव हुन्छ कि ब्लिडिङ हुन्छ कि भन्ने सन्दर्भका आधारमा त्यो नरहोस् भन्नका लागि पनि घर परिवारमा अरू कसैले रक्तदान गर्नुभयो भने त्यस किसिमको दोष रहँदैन भनेर ज्योतिषशास्त्रले बताउँछ। आजका लागि रगत दान गर्ने साइत जुरेको छ। सुरक्षित रहेर दान गर्नुहोला। अब हामी सुरुवात गर्छौँ विशेष कुराकानी भनेर। मंगल ग्रहको दशामा के राम्रो हुन्छ, के नराम्रो हुन्छ, के छ उपाय, यो कुराकानी राख्दैछौँ। मंगल ग्रहको दशामा यदि तपाईले कुनै काम कसैलाई अराउनुहुन्छ, उसले थपक्क मान्छ, खुसी लाग्छ। तपाईले अराएको काम अरू मान्छेले टेर्दैछन्, मान्दैछन् भने सम्झनुहोस् तपाईको मंगल ग्रहले राम्रो काम गर्दैछ, राम्रो दशा चल्दैछ। तर अराएको काम गर्दै गर्दैन, मान्दै मान्दैन, रिस मात्रै उठाउँछ, जनक जनक बेला बेलामा रिस उठेको रिस उठे गर्छ भने सम्झनुहोस् मंगल ग्रहको दशा छ, त्यसले नराम्रो गर्दैछ। यसका लागि यदि तपाईका कामहरू अरू माध्यमबाट अर्काबाट हुँदैछन्, बन्दैछन् भने मंगल ग्रहको सकारात्मक अवस्था हो। त्यसका लागि रातो चिज, रातो फल्ने गाजर हुन सक्छ, रातो दाल हुन सक्छ, रातो कपडा हुन सक्छ, रातो कुनै फलहरू हुन सक्छ। केही मात्रामा दान गर्नु, गरिब दुखीलाई दिनु, गाईबस्तुलाई खुवाउनु, अर्कालाई दिनु, रातो कपडा दान गर्नु। तपाईँले अराएको काम फ्याट्ट फ्याट्ट अरू मान्छेले मान्छन्, तपाईँलाई टेर्छन्। तर काम नमानेर, काम नटेरेर रिस मात्रै उठ्छ तपाईँलाई, रिस उठेको उठै गर्छ, अरूले कामै मान्दैनन्, मान्दै मान्दैनन्, टेर्दै टेर्दैनन् भने विचार गर्नुहोस्, मंगल ग्रहको दशाले तपाईँलाई नकारात्मक अवस्था बनाउँदैछ। यस्तो अवस्थामा तपाईँले तिनै रातो चिजहरू उत्पादन गर्नु, हुर्काउनु, बढाउनु, खानु, आफूले प्रयोग गर्नु, त्यो रातो चिज आफूले प्रयोग गर्नु। हामी अर्को हप्तामा स्वादसँग जोडिएर कुराहरू जोड्नेछौँ। तितो चिज ग्रहण गर्नु भन्छ, अर्को हप्तामा यसका बारेमा पुरा जानकारी हामी गराउनेछौँ। तर रातो चिज हुर्काउने, बढाउने अनि हुर्काएको बढाएको चिज भगवानलाई चढाउने, यो गर्नुभयो भने तपाईँको मंगल ग्रहको दशामा राम्रो संकेत आउनेछ, राम्रो काम बन्नेछ। तपाईँले हराएको अरू साथीभाइले काम गर्नेछन्, कर्मचारीले काम गर्नेछन्, मान्नेछन्, तपाईँलाई टेर्नेछन्। यो कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।